साथीहरू नमस्ते, गुड मर्निङ। आज फेरि म नयाँ भ्लग लिएर आइसकेको छु र तपाईँहरूले चाहिँ मेरो ब्याकग्राउन्ड सिन देखि नै हाल्नुभयो होला म चाहिँ यति बेला कहाँ छु भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। म आएको छु मेरो मूल घरमा आएको छु आज चाहिँ। अनि यो शीतहरू, यो धानको बालामा यसरी शीतहरू लागेको देखेर तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला कि अहिले चाहिँ असोज लागिसकेको छ, फाइनली असोज लागिसकेको छ, जाडो पनि आइसकेको छ र मौसम यति सुहाना, यति राम्रो के भइरहेछ मौसम त तारिफ गर्नै सक्दिनँ क्या म, यस्तो दामी मौसम भएको छ। शीत लागेर, धानको बालामा शीत लागेर घाम पनि न्यानो कोमल कमलो हुँदै गएको छ। अहिले चाहिँ एकदमै धेरै राम्रो मौसम भइरहेछ, यति राम्रो मौसम। अनि यो यति बेलाको मौसम चाहिँ कति राम्रो हुन्छ क्या, ठिक्क बिचमा परेर होला, न धेरै जाडो न गर्मी, ठिक्कको मौसम, न पानी पर्छ, कति राम्रो मौसम हुन्छ क्या यति बेलाको मौसम, म भन्नै सक्दिनँ। र यता चाहिँ हुनुहुन्छ मेरो आमा, सासु आमा। हेलो गरिदिनु आमा, नमस्ते सेवारो गरिदिनु त।
नमस्ते सेवारो।
ल हातै नजोडिकन आमा। अनि बुहारीको च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिदिनु न। खै भन्नुभएको लु, भर्खर उठेर आमाको गरेको।
खै
आमाको चाहिँ सधैँ शनिबार शनिबारको रुटिन। अनि यहाँ चाहिँ आमाको यस्तो रुटिन, जहिलेको रुटिन यो चाहिँ एकछिन मारिदिनु पऱ्यो। यहाँ फोन बजाउने, अनि यता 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 के के काम गर्ने, यता किचनमा के के काम गर्ने, आमाको रुटिन सधैँको। अनि आज चाहिँ शनिबार पर्न गएको छ र शनिबार चाहिँ हाम्रो चाहिँ सधैँ युमा रानीलाई यसरी धुपबाती जलाउनुपर्छ, दियो जलाउनुपर्छ युमा रानीलाई। हाम्रो चाहिँ शिवजी पार्वती होइन, हामी चाहिँ युमा मान्छौँ है, युमा मान्छौँ। अनि हामीले चाहिँ यसरी बाहिर यसरी थान बनाएर यसरी धुपबाती जलाउने गरेको छ। यो चाहिँ हाम्रो देउता युमा रानीलाई यसरी पुज्नुपर्छ, पुज्ने गरेको छ। हप्ता हप्तामा दियो बत्ती कलशहरू जलाउने गरेको छौँ। यो चाहिँ अनि आमाको मिनी किचन, आमाको किचन, आमाले यहाँ चुल्हा, आमाको चुल्हा यहाँ खोलेसोले के के पकाउनुहुन्छ, चिया सिया। अनि यहाँ चाहिँ आमाको के भन्नु खजाना, आमालाई जति बेला तिर्खा लाग्यो काम गरेर आयो। यता माथि एउटा यो चाहिँ खाली भइसकेको छ, यहाँ मुनि अर्को आमाको यहाँ खजाना छ, खजाना मिठो मिठो कुरा यहीँ ल्याउनुहुन्छ, यो टेबलमा राख्नुहुन्छ, खानुहुन्छ। अनि आमा त्यसै डरी हुनुभएको होइन नि त, छ्याउ अरे हो नि, होइन आमा, तपाईँ मिठो मिठो कुरा त्यो यो किचनमा राखेर बिस्तारै बिस्तारै खानुहुन्छ नि होइन। अनि यो चाहिँ आमाको पोट्री, यहाँ चाहिँ छ आमाको बिँडी, लाइटर। अनि आमा आज चाहिँ के के लागि यहाँ धुपबाती जलाउन आँट्नु भएको?
महारानीलाई
महारानी, युमा महारानी आमा जानुभयो। एउटा चाहिँ हाम्रो यहाँ बाहिर छ, अनि अर्को चाहिँ हाम्रो घरभित्र हुन्छ कि। आमा जानुभयो। यो चाहिँ अब तालामाथिको लागि आज शनिबार हो, नुहाइधुवाइ गरेर आमाले चाहिँ धुपबाती जलाउने काम गर्नुहुन्छ। बिहान उठ्ने बित्तिकै केही गर्नुहुन्न, त्यही गर्नुहुन्छ, धुपबाती जलाउनुहुन्छ। र यो चाहिँ हाम्रो बङ्गुर फार्म। र मेरो श्रीमान चाहिँ अघि उठेर गइसक्नुभयो ड्युटीमा, उहाँ आफ्नो ड्युटीमा लागिसक्नुभयो। आमा यो महारानीलाई धुपबाती जलाउनु थाल्नुभयो। म चाहिँ अब आँगन साँगन झाडु लाएर घर साफसफाइ गर्नु छ। र आज शनिबार हामी घरमा यो गाउँमा आएको छौँ। अब के कसो गर्छौँ सबै तपाईँहरूलाई देखाउनेछौँ। यति राम्रो मौसम छ होइन। अनि अब त फेस्टिभलको सिजन आयो नि त। अनि आइसक्नुभयो ड्युटी अफिसबाट, उहाँको अफिसबाट आइसक्नुभयो। आफ्नो आफ्नो ड्युटी छ है हाम्रो चाहिँ, बुढाको आफ्नै ड्युटी, सासूको आफ्नै, बुहारीको आफ्नै। आमा कति छिटो धुपबाती बालेर पनि झरिसक्नुभयो। आमा केही माग्नु भएन युमा रानीलाई? हो आमा? ए लगेको छैन? दर माग्नु है आमा, के के माग्नु छ? ल आज चाहिँ मेरो घरमा आउनुभएको छ कान्छी नन्द। हेलो,
सुतेर अनुहार सुनिरहेछ उनले।
सुत्नुपर्छ त, सुत्नुपर्छ त, माइत घर आएको। अनि कान्छी नन्द, मेरो कान्छी नन्द चन्द्रगढीदेखि आउनुभएको, माइत घर सम्झेर यहाँ भदै केटासँग खेल्दै बसिराख्नु भएको छ। अब भदैको हालत भने चाहिँ मुसा भइरहेछ, मुसा चिन्नै नसक्ने हालत भइरहेछ।
आज तेस्रो दिन हो नि त।
यो पथरी चाहिँ खोला गाउँभित्र कि माथि उसमा सहरमा?
बजारमै।
ए के खाएको मामाले सस्तामा गाउँबस्ती बजारमै छ खाएको अरे।
आज चाहिँ शनिबारको दिन छुट्टी पनि हो। अनि मेरो कान्छी नन्दा आउनु भएको छ कि आज धेरै समयपछि। अनि कान्छी बहिनीलाई, कान्छी नन्दालाई यसो भाउजूको हातको सेल रोटी खुवाउनु पर्यो भनेर सासु बुहारी भएर यहाँ ओखली कुटेको सबै
भयो भयो।
अनि अब कसैले पनि पठाइदिनु पर्यो अलिअलि भान्जा भान्जीलाई, ज्वाइँ साहबलाई कसैले हालिदिनु पर्यो, माइती गाउँको बोकाएर पठाउनु पर्यो अलिअलि। म चाहिँ यहाँ पिठो यहाँ चिनी र पानी घोलेको, अनि यहाँ अलिकति आँटा अनि अलिकति सोडा हालेर घोल्दैछु। हेरौँ कस्तो हुन्छ रोटी। म खासै रोटी त मैले बनाएको छैन, तै पनि मैले योभन्दा अगाडि दुई तिनचोटि चाहिँ बनाइसकेको छु। त्यति धेरै एक्सपिरियन्स पनि छुइनँ म, त्यति राम्रो पनि बनाउन आउँदैन, तर बनाउँदै नबनाउने चाहिँ होइन है, म बनाउन आउँछ मलाई रोटी। यो बाक्लो भयो, अब यसमा हल्का यति पानी हाल्छु, ठिक्क हुन्छ। मेरो हातको रोटी आज कान्छी नन्दालाई। यो अलिकति बाँकी रहेको छ चिनी पानी, यसलाई पनि हालिदिइहाल्नु पर्यो। हुन चाहिँ बाहिर पुरा गर्मी छ है, र पनि अब रोटी आगोमै पकाइन्छ, आगोमै पकाएको सेल रोटी मिठो हुन्छ, त्यही भएर म चाहिँ आगोमै पकाउँदैछु। अब चासोक पनि रोटी पोलिन्छ होला, अब त्यति बेला एकदम राम्रो राम्रो बनाउनु पर्यो भनेर अहिले नै प्र्याक्टिस गरेर रेडी भइराख्नु पर्यो नि। मेरो हातको रोटी त्यस्तो खासै राम्रो हुँदैन, अब अहिलेदेखि नै म अलिअलि रोटी बनाउनु सिक्दै गर्छु। त्यति बेला चाहिँ गोलो गोलो स्वाट स्वाट परेको रोटी बनाएर खुवाउनु पर्यो सबै मेरो घरमा आउनुहुने पाहुनाहरूलाई। अहिले चाहिँ प्र्याक्टिस गर्दै गर्दैछु। नन्दा आएको बेलामा नन्दालाई कोसेली रोटी बनाउन आँटेको सेल रोटी।
ए त्यो फुर्काले लानुपर्ने।
खपनी आयो खपनी।
उनीहरूको तलब चाहिँ कति दिन्छ तपाईँहरूलाई?
जति धेर बेच्यो त्यति धेर कमिसन होला नि आमा।
छैन।
अनि किन्दिनँ भन्नु नि, अनि पैसा छैन भन्न त पाइयो नि त भने,
सुन्दैन नि यङबुझे
पैसा छैन किन्दिनँ भन्न त पाइयो नि त आमा। अनि तिमीहरूले किन के किन भन्छ भने बाँकी दे भन्नु नि त, अनि दिइराख म पछि पैसा दिन्छु भन्नु नि त।
खोलामा तपाईँको पैसा छैन अरे, खोलामा माछा पनि छैन।
होला, तपाईँको पैसा छैन भने त कराउनु माछा छैन अरे फेरि।
किन्दिनँ, पैसा छैन भन्दा भइहाल्छ त।
आज के सुत्नु हो नि त। अब आयो भने कता पैसा
हिँडिदिनु उता सङ्गीताकोतिर गइदिनु। गर्मी अलिक राम्रो भयो रोटी चाहिँ, अब चाहिँ राम्रो भयो। आमा यो चाख्नु त यी
कोही आएको नगरेको कुन चाहिँ भयो पहिलाको पहिलेको
ठिकै हुन्छ होला पहिलाको उयो।
माथि एउटाले उताको एउटा
अस्ति नै कान्छी बहिनीले मैले रोटी पोल्दाखेरि क्या बहिनी जोडिँदै नजोडेर होइन रुनु न हाँस्नु भएको नि।
अस्ति त हो।
अनि नन्दाले लाउँदा नि हुँदैन, भाउजूले लाउँदा नि हुँदैन, आमाले लाउँदा नि हुँदैन, छोरीले लाउँदा नि हुँदैन, त्यो मोल्नै जान्दैन नि, त्यही भयो जस्तो लाग्यो क्या।
अहिले जोड्दैछ
हेर्नु त यो रोटी चाख्नु त बहिनी,
एकछिन यिनीहरूको लुगा सुकाइदिइहाल्छु। तारमा थाम्छ नि होइन?
थाम्छ बहिनी।
लु ए कान्छी नातिनीले चामल चिलाउनु पकाउँदैछ है बोजूलाई।
ला मार बहिनी।
अन्त भेन्डी कसले चलाउँदैछ निर्भर? सातबाट निकाल्नु अघि भ्याइसक्यो।
यसले यो मेरो खुट्टा पोलिदियो, ना म्यामले मेरो खुट्टा पोलिदियो। मलाई माया गर्छौ कि गर्दैन भन त?
गर्छु।
कति?
धेरै।
सरी भन्नु मलाई।
सरी।
It's okay. यो घर बाजे केन्द्रबहादुर बाजेको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्दैन नि?
लाग्छ।
कति लाग्छ? थोरै थोरै।
धेरै। धेरै।
अनि यहाँको बोजू इन्द्रमाया बोजूको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
कति?
धेरै।
धेरै। अनि धुलाबारी बाजेको
धेरै।
कान्छी फुपूको माया लाग्दैन नि?
लाग्दैन।
लाग्दैन।
लाग्छ।
फुपू मन पर्दैन अरे हो।
मन पर्छ।
निर्माण दादाको माया कति लाग्छ? कति हो? यति यति भनेको चाहिँ एउटा भनेको चाहिँ कति हो?
एउटा माया लाग्छ।
थोरै माया लाग्छ। अनि तिम्रो बाबाको माया लाग्दैन नि? बाबाले कराउनुहुन्छ नि।
लाग्छ।
कति हौ कति?
धेरै।
मम्मीको चाहिँ लाग्दैन होला।
लाग्छ।
कति?
धेरै।
अनि तिम्रो माया?
धेरै।
धेरै। तिमी आफूले आफूलाई माया गर्छौ?
गर्छु।
कति?
धेरै।
ल मेरो छोरा ज्ञानीले बस यता। रात परिसकेको छ। आजको दिन चाहिँ एकदमै धेरै गर्मी, प्रचुर गर्मी थियो आजको दिन चाहिँ।
कति बेला हुन्छ?
लगभग फुपू अहिले एकछिनतिर आउनुहुन्छ। आजको मौसम चाहिँ भद्रपुरको मौसम चाहिँ एकदम धेरै गर्मी, 37 डिग्री सेल्सियस थियो गर्मी यति धेर। बल्ल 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 आजको दिन गयो। अनि बहिनी कान्छी नन्दा र निर्माण जानुभयो घर फर्किनु भयो। अनि कान्छा पनि जानु खोज्दै थियो, कान्छालाई चाहिँ मैले रोकेर राखेँ, फकाएर राखेँ। अनि आज चाहिँ अब आजको मेरो अब गाउँको भ्लग चाहिँ मैले यतिमै अन्त्य गर्न चाहेँ। आज छुट्टीको दिन। हस् त, मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much. Bye bye, good night.